गाइस, हामी चाहिँ एकछिन तल फेस्टिभल हेर्न गएको है। यसो के कसो रहेछ है, म तपाईँहरूलाई देखाउँछु कि हामी दुईजना चाहिँ लागेको। हामी चाहिँ यहाँनिर छ बाइकमा।
तेल चाहिँ कहिले हालिदिँदैन हो, तेल चाहिँ कहिले हालिदिँदैन,
केटिएममा। तेल हाल्ने समय आउँछ, तेल हाल्ने समय आउँछ।
मात्रै भन्छ यो
यी यस्तो छ है डेलोको रमझम हेर्नुहोस्। यी
तपाईँको पो घोडा हो, घाँस खान्छ भइहाल्छ, यसलाई त घाँसले कहाँ पुग्छ हौ अन्त।
बाइक पनि घाँस खाने हुनु नि है यो।
कसम भनेको होला, होम्स ग्राउन्डमा छोडिदिन्थेँ खुल्ला।
प्रोग्राम सुरु भइसकिसकेछ। वेदर यस्तो छ गाइस, वेदर यस्तो छ अहिलेको। रमाइलो रहेछ वेदर। अनि त्यस्तो भिड छैन रहेछ है। यहाँ राख न बाइक। ए हाम्रो बाइक चाहिँ है बाहिर बाहिर भ्लग गर्नु हिँड्दाखेरि चाहिँ यसमा हिँड्छ। यहाँ राख न। यहाँ चाहिँ खाली रहेछ अहिले। नाना अन्त बिक्री हुँदैछ, बिक्री हुँदैछ। अचारहरू पनि रहेछ यहाँनिर। यी मोमो, पक मोमो है, यहाँ चाहिँ पक मोमो। भन्नु नि मेरो भ्लगमा आउनुहोस्, खाइदिनुहोस् भनेर भन्नु नि। ए हाम्रो गाउँको यहाँ सुरज दाजुको पनि रहेछ यहाँ। के छ तपाईँको? के छ तपाईँको? ए यो मान्छे पनि रहेछ। आम्मा, दुईजनाको। यी मकैको चामलहरू रहेछ यहाँनिर। कोदोको पिठोहरू रहेछ। हेर्नुहोस् है, आजदेखि सुरु भएको है, त्यस्तो भिडभाड छैन रहेछ अहिले चाहिँ। हेर्नुहोस् है, यहाँ चाहिँ पोलेको मासु। ए तपाईँ होइन, यहाँ के हो दाजु, के को पोलेको मासु? हजुर होइन, के के हो यहाँ आइटम, के के हो यहाँ भन्नुहोस् न भनेर। हजुर
अब यो उयो हुन्छ।
के के छ हेरौँ। ए विङ्सहरू रहेछ है, लेग पिसहरू होला।
हजुर, अलि यहाँ माथि
अन्त अरू के छ दिदी? ए बहिनी पो रहेछ। ए ढुङ्ग्रो पनि पाउँछ
छ नि।
हेलो चेक।
बहिनी, यहाँ भनिदिनु नि के के पाउँछ।
यहाँ चाहिँ वाचिपा हो, झोल मोमो, त्यहाँदेखि
हजुर
र आजको हाम्रो यो
ब्याम्बो पनि पाउँदो रहेछ नि त है ढुङ्ग्रो।
Kalimpong Melo Fest and Adventure Circuit 2024 को यस मेलो फेस्टका हाम्रा मुख्य अतिथि हाम्रा कालिम्पोङका माननीय विधायक रुदेन सादा लेप्चाज्यू हामी माझ
हेर्नुहोस् गाइस, यस्तै छ। यहाँ अचारहरू रहेछ। के के को अचार हो दिदी?
यो मटर, यो अनियन,
आइसक्नु भएको छ भने
हजुर
यो डोनट, यो
उहाँलाई हामी कमिटीद्वारा खदामालाई स्वागत।
ह्यान्डमेड, सबै ह्यान्डमेड है।
स्पेसल गेस्ट हाम्रा अनरेबल गेस्ट हाम्रा मुख्य अतिथि
यस्तै सबै लोकल यहाँ चाहिँ के के हो दिदी?
कालिम्पोङका विधायक रुदेन सादा लेप्चाज्यूलाई खदालाई स्वागत जनाइदिनुको लागि म बहिनीहरूलाई अघि आइदिने यहाँबाट नम्र निवेदन गर्दछु।
हजुर ए यहाँ चाहिँ चिकन र भेज मात्रै हुन्छ। चिया पनि हजुर हजुर तपाईँको दोकान होइन नि त त्यो? अन्त ल यहाँ चाहिँ प्रोग्राम हुँदो रहेछ है अहिले।
यो मान्छे चाहिँ आउनु साथै प्रोग्राम।
र सबैले जोरदार ताली साथ उहाँलाई स्वागत गरिदिनुहोस्। र यसरी नै हामी माझमा हाम्रो हुनुहुन्छ हाम्रा कालिम्पोङका सभापति मिस ममता गुरुङज्यू, उहाँलाई पनि हामी खदामालाई स्वागत गर्दछौँ। यसै गरी हामी माझमा हुनुहुन्छ हाम्रा फानुस सादा लेप्चाज्यू, उहाँलाई पनि हामी खदामालाई लगाई स्वागत जनाउँदछौँ, उहाँलाई स्वागत जनाउँदछौँ।
थपडी मार्नु बसिहालेछ।
र हाम्रा दिदी यहाँ उहाँलाई पनि हामी खदामाला लगाई स्वागत जनाउँछौँ। नाम मलाई अलिक थाहा भएन, सरी। समिति सदस्य हाम्रो ब्लक वानका। र यसै गरी हाम्रो 34 नम्बर समष्टिका युवा अध्यक्ष विनय दियाली दाजुलाई पनि हामी खदामालाई स्वागत जनाउँछौँ, अघि आइदिने। र यसै गरी हाम्रा कालिम्पोङ प्याराग्लाइडिङ एसोसिएसनका प्रेसिडेन्ट अमित राईज्यूलाई पनि हामी अघि बसेर है उहाँलाई पनि खदामालाई स्वागत जनाउन हामी।
यस भाइ, यो मान्छेहरू पनि आइपुगेछ। आज तिमीहरू होला नि त यहाँ डान्स गर्ने हो। यहाँ भन न, डान्स गर्ने कि नगर्ने?
गर्दैनौ डान्स त।
गर्छ यो मान्छेले डान्स गर्नुपर्छ। को उहाँ हो?
यसै गरी है तपाईँहरूलाई आज यस डेलोको प्राङ्गणमा हामी एडभेन्चर सर्किट कालिम्पोङका हामीले यसपालि यो जुन कालिम्पोङ मेलो फेस्ट गर्नको औचित्य के हो भन्दाखेरि यो चाहिँ हाम्रो एउटा लोकल्सहरूलाई एउटा प्लेटफर्म हाम्रो जग्गामा, किनभने यहाँनिर धेरैभन्दा धेरै टुरिस्टहरू आउने गर्छन् र उहाँहरूलाई हाम्रो जति पनि लोकल्सहरू छ यहाँका है उहाँहरूलाई एउटा प्लेटफर्म र
सुन्तला फार्मको आइटम यहाँ रहेछ, हेर्नुहोस् है। खिचे त
सुन्तला किनिदेऊ न भन्छु, खिच त।
साथसाथै आजको यो जुन हाम्रो यो फेस्टिभल सुरु हुन गइरहेछ र यो सुरु भएको घोषणा हाम्रा विधायकजीको मुखरबिन्दबाट तपाईँले गरिदिनुहोस् भन्ने यहाँबाट अनुरोध गर्दछु।
सुन्तला के खान्छ भाइ? अहिले खोकी लाग्छ, खोकी लाग्छ। कसरी गोटा हो? कसरी गोटा हो नानी? हजुर
यो प्रोग्राम सुरु भएको घोषणा गरिदिनुहोस् भनेर तपाईँलाई अनुरोध गर्दछु।
गोटा दर्जन 25 रुपियाँ दर्जन। ए गोटा
तपाईँको यो 250 रुपियाँ दर्जन, यो 120 रुपियाँ, यो 250 रुपियाँ केजी, तपाईँको 200 रुपियाँ केजी दर्जन।
मेलो फेस्ट यहाँबाट सुरु भएको घोषणा गर्छु। दार्जिलिङमा पनि भइराखेको छ र
दर्जन है।
तर एउटै हो कि
कालिम्पोङले यसरी प्रयास गरेको छ।
हजुर सानो
सानो ठुलो
हिजोदेखि भाइहरूलाई, म भाइहरूलाई धेरै धेरै धन्यवाद दिन्छु।
ठुलो मिलाउनु भएको। हुन्छ हुन्छ।
कालिम्पोङ पनि पछाडि रहनु हुँदैन भन्ने उहाँहरूको सोच होला।
किनिदेऊ न।
त्यसरी यहाँ सबै प्रकारको बन्दोबस्त गरेको रहेछ।
लोभी के अरे?
यसरी म अति खुसी भयो र
यो आउनु त खान्छ खान्छ
एप्पी लोभी। एउटा सुन्तला त किनिदिनु सक्।
घोषणा गर्नुपर्दा भन्दैछ कालिम्पोङ आफै स्वनिर्भर हुनुपर्छ
आउनु त खान्छ। एउटा छान नि त यो मान्छेले साह्रो
लोभी हो यो त।
भन्ने जुन सोच राखेर यो गर्यो, निश्चय नै यो वर्ष जे जति हुन्छ भविष्यमा योभन्दा बेहतर हुन्छ हुनेछ भन्ने कुरामा यो कुराको स्पष्टता छ र फेरि पनि मेलाको यहाँबाट सुरु भएको घोषणा गर्दछु।
लोभी भनेको एउटा सुन्तला किनिदिइहाल्नु पर्यो। लु यो मान्छेलाई एउटा सुन्तला कति
कता हो यता
भन्नुभयो?
बल्ल तिर्यो। ओ दा, यो त फेसबुकको कमाइले किनिदिएको है यो सुन्तला चाहिँ हो कि होइन भन्नु त?
र एमएलए सरलाई धेरै धेरै धन्यवाद है।
पक्का फेसबुकको कमाइले हो,
यो चाहिँ
र यो प्रोग्राम गर्दा हामीलाई धेरै कठिनाइहरू आयो।
युट्युब र फेसबुकको कमाइले यो चाहिँ।
हामी जति पनि यहाँका एडभेन्चर विङका हामी जति साथीभाइहरू हामी एकअर्कामा है सल्लाह गरेर यो गर्दैछौँ।
मलाई किन यो सुन्तला खाएर चाहिँ भुँडी दुख्छ जस्तो लाग्दैछ।
अब यो सकिसकेको छैन, अब यो हाम्रो 1 जनवरीसम्म हुनेछ। र हामीलाई यस प्रोग्राममा हामीलाई मुख्य रूपमा है हामीलाई धेरै हेल्प गर्ने, हामीलाई एकदमै सहयोग हाम्रो मूल खम्बा भएर बस्ने हाम्रा ब्लक वानका है समितिका सभापति हाम्रो ममता गुरुङज्यूलाई पनि हामी जोरदारसँग ताली दिन चाहन्छौँ।
अर्ग्यानिक हो यो चाहिँ। यस्तो अर्ग्यानिक कुरा चाहिँ खानुपर्छ है ल।
अनि उहाँलाई यहाँनिर आएर है आजको एउटा welcome speech एउटा सानो राखिदिनुहोस् भनेर यहाँबाट अनुरोध गर्दछु।
सुन्तला बोनी चाहिँ मैले गरिदिएको होला, मैले गरिदिएको होला सुन्तला बोनी है।
अन्त के अन्त तपाईँ त खाँदैन होला।
म खाँदिनँ, म यस्तो चिसो कुराहरू खाँदिनँ नि। यो चिसो कुराहरू चाहिँ केटाकेटीहरूले मात्रै खान्छ क्या।
हामी केटाकेटी
यो मान्छे मलाई भ्लगर भनेको भनेको छ कि ए ओ यहाँ फर्क यता,
दार्जिलिङ मेलो टी फेस्टको एउटा अंश कालिम्पोङ एडभेन्चर सर्किट ब्रान्च कालिम्पोङ प्याराग्लाइडिङ एसोसिएसनद्वारा यस
ओ यहाँ हेर न, के अरे यहाँ हेर त,
हुन्छ, धन्यवाद।
अर्गनाइज गरेको आजको यो 12 दिने मेला आजदेखि सुरु भएको छ नि। यस सुरुवाती
लो स्कुटी रहेछ है लट्रीमा।
के भन्नु, एउटा सुरुवातमा हाम्रो माझमा हुनुहुन्छ हाम्रो आदरणीय
काटिदिइहाल्नु पर्छ कि
के
विधायक कालिम्पोङ सर रुदेन सादा लेप्चा। उहाँलाई हामी आन्तरिक हृदयबाट धन्यवाद भन्न चाहन्छौँ।
स्कुटी पनि छ लट्री
उहाँ एकदमै व्यस्त हुनुहुन्छ, बिहानदेखि नै उहाँको डिफ्रेन्ट यति बेसी प्रोग्राम्सहरू छ, साथसाथै एउटा फेस्टिभ सिजन पनि छ, तर पनि उहाँले आफ्नो बहुमूल्य समय हामीलाई दिनुभयो अनि यसको लागि हामी उहाँलाई कृतज्ञता प्रकट गर्दछौँ।
आ सुन्तला खाँदै के साह्रो खुसी हो यता हेर न हौ, के साह्रो खुसी हो।
गुल्दो रहेछ दा।
अनि यस फेस्टमा उपस्थित
गुल्ले रहेछ, गुल्ले रहेछ,
हेर्नु नि।
हाम्रो हर्टिकल्चर एसोसिएसनका चेयरम्यान सर फानु सादा लेप्चा, डाक्टर ग्राम्स होम्सका प्रधान सर अगस्टिन, हाम्रो भालुखोप पञ्चायत समितिका
खैबाट चाख्छु। नखाउँ भनेको है गाइस, खाइँदै हेर्नुहोस् है। यसा ए ट्रेडिसनल ब्यागहरू चाहिँ यहाँ छ।
मेम्बर म्याम रिना, साथसाथै हाम्रो डाक्टर ग्राम्स होम्सका
खै यहाँको मालिक छैन त अन्त?
हो त।
सरी अपरिचयको उपप्रधान भाइ अभिधान, साथसाथै प्याराग्लाइडिङ एसोसिएसनका चेयरम्यान दाजु, अनि हाम्रो
ल्याउन ब्याग। ब्याग चाहिँ भोलि ल, आज सुन्तला किन्नु चाहिँ ब्याग चाहिँ भोलि किनिदिन्छु ल।
कस्तो खालको ब्याग चाहिँ लाने?
34 नम्बर समष्टि युथ प्रेसिडेन्ट दाजु, साथसाथै सम्पूर्ण जति पनि महानुभावहरू छ यस फेस्टमा आउनुभएको छ।
तिम्रो लागि चाहिँ भोलि यो ब्याग किनिदिन्छु।
अनि मिडियाको हाम्रो कालिम्पोङ मिडियाको जति पनि टिम आउनुभएको छ, हजुर सम्पूर्णलाई आजको यस फेस्टमा welcome गर्न चाहन्छु।
जो जो यति नै रहेछ अब भोलि।
यो मेलाको लागि प्याराग्लाइडिङ एसोसिएसनका टिम जति पनि छ उहाँहरूले एउटा ठुलो इनिसिएटिभ उहाँहरूले इच्छा गर्नुभएको थियो, जस्तो हाम्रो विधायक सरले भन्नुभएको, हाम्रो कालिम्पोङमा पनि किन मेलो टी फेस्ट नहुने, दार्जिलिङमा हुँदैछ भने हाम्रो कालिम्पोङमा पनि हुनुपर्छ, किनभने कालिम्पोङलाई चाहिँ एउटा एडभेन्चर सर्किट भनेर यसरी नामाङ्कन सबैजनाले चिन्नुपर्छ भन्ने उद्देश्यले उहाँहरू अघि बढ्नुभएको हो।
खोइ भाउजू, यहाँ त दाजुले भ्लग गरिदिनु भनेर आएको छैन रहेछ। आम्बो बाउ छोरा के साह्रो खुसी हो आज, पुच्का पुरा बिक्री भएछ क्या हो। हेर छोरा पनि खुसी, बाउ पनि खुसी। हो के साह्रो खुसी हो दुईजना, यति साह्रो खुसी, यति साह्रो खुसी, बाउ छोरै खुसी। यो मान्छे तल बिहामा थियो, मलाई देख्यो बिहामा? हेर बाउ कति खुसी आज, आज पुरा सेल भएछ यो मान्छेको है, आज पुरा सेल भएछ, खुसी छ।
अनि धेरै कठिनाइहरू आएको छ यो जर्नीमा, किनभने सबैभन्दा मुख्य कठिन त अब फन्डिङ एकदमै जरुरत हुन्छ यस्तो ठुलो फेस्ट गर्दाखेरि, र उहाँहरूले आफ्नै प्रयासमा, भागदौड गरेर आफ्नै प्रयासमा उहाँहरूले यो सबै जुटाएका हुन्।
हेर त छोरा पनि हाँसिरहेको, बाउ पनि हाँसिरहेको। जाउँ जाउँ बाइक लिएर आउन। ल गाइस, आजको भ्लग चाहिँ मेरो यति नै हो है। अब भोलि चाहिँ फेरि नयाँ अपडेट हुनेछ डेलोको।
हामी जस्ट उहाँहरूसँग एउटा मोरल सपोर्टको लागि हामी उभिएका छौँ, तर हामी थ्रु मिडिया।
ल गाइस, बाई बाई।